है, सिक्किम ब्लू ड्युक फेस्टिभल भन्ने एउटा उहाँले नयाँ विचार लिएर, नयाँ इनोभेसनको कुराहरू लिएर आजको दिनमा सरमसामा उहाँले यो फेस्टिभल राखिदिनु भएकोमा म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको फेस्टिभलमा विशेष नयाँ कुराहरू मैले के देखेँ भन्दाखेरि, फेस्टिभल त हाम्रो सिक्किममा धेरै भइबस्छ है, हामीले पनि धेरै गऱ्यौँ, अरूहरूको पनि हामी फेस्टिभल धेरै एटेन्ड गऱ्यौँ। तर यहाँ चाहिँ मैले नयाँ कुराहरू के देखेँ भन्दाखेरि चाहिँ विशेष गरेर नयाँ नयाँ इनोभेटिभ हब्सहरूको है यहाँ उपस्थिति रहेछ। विशेष गरेर हाम्रो नर्थ इस्ट स्टेट्सहरूबाट जति पनि नयाँ अन्टरप्रेनर्सहरू छ, उहाँहरूको नयाँ नयाँ इनोभेसन, नयाँ नयाँ आइडियाजहरू लिएर यहाँको नानीहरूलाई, यहाँको आउने भावी पिँढीहरूलाई इन्सपायर गर्नुको लागि यस्तो इनोभेटिभ हब्सहरूको पनि यहाँ उपस्थिति देख्दाखेरि मलाई धेरै नै रमाइलो लाग्यो। त्यो छोडेर हाम्रो जति पनि आर्ट्स एन्ड कल्चर छ, त्यो विषयमा पनि आज धेरैवटा स्टल्सहरू खोलेको रहेछ। अनि त्यही अनुसारले जति पनि आर्टिस्टहरू बोलाएको छ है, लोकल अनि बाहिरको पनि आर्टिस्टहरू उहाँले निम्ताउनु भएको रहेछ। यो एकदमै रङ्गारङ्ग कार्यक्रम, विशेष गरेर हाम्रो युवा भाइ बहिनीहरूको लागि, स्टुडेन्ट्सहरूको लागि, अनि विशेष गरेर उहाँले आफै नै इनिसिएटिभ लिनु भएर जति पनि कलेजेसहरूको नानीहरू छ, उहाँलाई पनि इन्भल्भ गरिदिनु भएको रहेछ। त्यसको लागि म सम्पूर्ण टिमलाई है, जो पनि अर्गनाइजेसनमा हुनुहुन्छ अनि त्यसको स्पियर हेड गर्नुहुने हाम्रै लोकसभा एमपी साहब इन्द्रहाङ सुब्बाज्यूलाई धेरै धेरै बधाई म टक्राउन चाहन्छु। के भन्छ, I am with the organizers है, किनभने आजको दिनमा वेदर फोरकास्ट हेर्दाखेरि अलिकति ग्लुमी नै थियो अनि म आउँदाखेरि पनि पानी परि नै रहेको थियो। मलाई चिन्ता पनि लागेको थियो कि पानी पर्दाखेरि विशेष गरेर सिक्किममा कार्यक्रमहरू प्रोग्राम गर्दाखेरि पानीले नै प्रायः फेल गर्छ। अनि मलाई चिन्ता भएर मैले एकखेप एमपी साहबलाई पनि सोधेँ कस्तो छ भन्दाखेरि, तर भए पनि when I came here, when I arrived here, it was raining, but still I can see the presence of many students है। उहाँहरूको जुन चाहिँ एउटा के भन्छ, इन्थुजियाजम छ है, त्यो चाहिँ एकदमै मरेको थिएन। अनि उहाँहरूको जुन चाहिँ एउटा फेस्टिभललाई सक्सेस बनाउनु पर्ने जुन चाहिँ उहाँको हार्डवर्क थियो, त्यो देखिरहेको थियो। तर आज एउटा सफ्ट लन्च मात्रै हो है आज, किनभने सम्माननीय मुख्यमन्त्री साहब भोलि आउने सम्भावना रहेछ है एमपी साहबकोबाट सुन्दाखेरि। त्यसले गर्दाखेरि भोलिको दिनमा चाहिँ, भोलि र पर्सि, I think 15th and 16thमा चाहिँ मेन कार्यक्रमहरू राखेको रहेछ। त्यसले गर्दाखेरि we expecting tomorrow and day after to be a very pleasant day for everybody to enjoy. हाम्रो लागि भन्दाखेरि पनि विशेष गरेर स्टुडेन्ट्सहरूको लागि चाहिँ यो एकदमै राम्रो प्रोग्राम छ। अनि उहाँहरूकै लागि, उहाँहरूकै फोकस गरेर जति पनि युवा भावी पिँढीहरू छ, उहाँहरूको लागि हामीले सोचेर यो प्रोग्राम एमपी साहबहरूले राख्नु भएको, यो एकदमै सक्सेस होस् भनेर म पनि उहाँहरूलाई एकदमै शुभकामना दिन्छु। I fail to recollect है, I think Mizoram हो कि नागाल्यान्डको थियो होला एउटा स्टल। उहाँको के इनोभेटिभ एउटा आइडिया लिएर उहाँहरू आउनु भएको रहेछ। हुनु चाहिँ नागाल्यान्डमा उहाँहरूले यो इनिसिएट गरिसकेको थियो रहेछ, नागाल्यान्डै हुनुपर्ने। एउटा एकदमै डिग्रेडेबल प्लास्टिक्स है उहाँले बनाउनु भएको रहेछ। अनि सिक्किमको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि हुनु त अब प्लास्टिक ब्यान त हामीले गर्छौँ, तर भए पनि धेरैवटा है आज जति पनि यो अनलाइनको सामानहरू आउँदैछ र हामीले गुम्पा मन्दिरमा अनि चर्चेसहरूमा जति पनि हामीले प्रसादहरू के केहरू हामीले है चलाउँछौँ, त्यो जहिले पनि हामीले प्लास्टिकमा नै देख्छौँ। र त्यस्तो इनोभेसन आएर डिग्रेडेबल प्लास्टिक्सहरू पनि सिक्किममा त्यही अनुसारले यहाँको है भाइ बहिनीहरू आएर त्यो डिग्रेडेबल प्लास्टिक्सहरू बनाउनु थाल्यो, उहाँले सुरु गर्यो फ्याक्ट्रिज भन्यो भने चाहिँ त्यसलाई हामीले बिस्तारै बिस्तारै रिप्लेस गर्नु सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ। किनभने that is a very big concern है, फ्युचरमा गएर पनि यो प्लास्टिक डिग्रेड हुँदैन अनि त्यसले एकदमै हाम्रो इन्भाइरोमेन्टलाई हानि पुर्याउँछ भनेर यो सबैलाई थाहा भएको नै कुरा हो। सो त्यो मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो। र अर्को कुरा चाहिँ एउटा हेल्थ विषयमा रहेछ है। अनि त्यो हेल्थ विषयमा चाहिँ मलाई के इन्ट्रेस्टिङ लाग्यो भन्दाखेरि उहाँको जति पनि सिम्पल टेस्टहरू है, एउटा हेल्थ चेकअप हुन्छ, उहाँले चाहिँ एउटा गाउँमा एउटा सानो कियोस्क राखेर है, एउटा सानो मसिन राखेर त्यो मसिनमै गएर जति पनि एउटा बेसिक टेस्टहरू हुन्छ, जस्तो के भन्छ, ब्लड सुगर लेभल्स भयो, तपाईँको प्रेसरको भयो है, र अथवा अरू जति युरिन टेस्टहरू छ, त्यो कियोस्कबाट नै उहाँहरूले गर्ने एउटा जुन चाहिँ एउटा इनोभेसन लिएर आउनु भएको रहेछ, त्यो चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्यो। अनि उहाँहरूको चाहिँ के रहेछ भने जहिले पनि बिमारीहरू चाहिँ के भन्छ, when we know है, हाम्रो बिमार चाहिँ अगाडि नै डायग्नोसिस भयो भने at the very initial stage त्यो चाहिँ एकदमै कम्ती दाममा र कम्ती खर्चमा र दुःख नगरिकन है, ज्यादा हामीले उयो नगरिकन त्यो सल्भ हुनसक्छ, त्यो बिमारी के भन्छ निको हुनसक्छ भनेर उहाँहरूको एउटा थिम रहेछ, एउटा विचार रहेछ। अनि त्यही डायग्नोसिस नभएर लास्टमा अन्तमा गएर जब जिउमा खालि हाम्रो दुख्नु थाल्छ, त्यति बेला मात्रै हामी हस्पिटल कुद्दाखेरि चाहिँ यो प्रब्लम भएकोले गर्दाखेरि चाहिँ एउटा गाउँमा नै कियोस्क सेटअप गरेर त्यो कियोस्कबाट एउटा के भन्छ भलिन्टियर भाइलाई खटाएर, कसलाई खटाएर है, त्यहाँबाट नै बेसिक टेस्टहरू सबै गरिदिने भनेर एउटा जुन चाहिँ आइडिया लिनुभएको छ, त्यो चाहिँ एकदमै मलाई राम्रो लाग्यो। अनि त्यस्तै खाले हाम्रो सिक्किममा पनि है, हाम्रो भाइ बहिनीहरू इन्सपायर भएर त्यस्तो खाले मसिन्सहरू ल्याएर, उहाँहरूले इनोभेसन ल्याएर हाम्रो गाउँ गाउँमा, हाम्रो जिपिके जिपिकेमा उहाँले इन्स्टल गरिदिनु भयो भने कति असल हुन्थ्यो होला। म त्यहाँबाट पनि धेरै मलाई है, के भन्छ, इन्सपिरेसन मिलिरहेको छ। अनि त्यो चाहिँ एकदमै इनोभेटिभ मलाई आइडिया लाग्यो र अरू पनि धेरै त्यस्तो इनोभेसनहरू आज लिएर आएको थियो। त्यो चाहिँ अब हामीले भन्दाखेरि पनि ज्यादा अहिलेको आउने है यङ कलेज गोअर्सहरू जो जो हुनुहुन्छ, जो चाहिँ कलेज सक्नु आँटेको छ, उहाँहरूलाई के गर्नुपर्ने पछिको दिनमा गएर भनेर उहाँले त्यो जिज्ञासा हुन्छ। आजको दिनमा यहाँ आएर तपाईँहरू इन्सपायर हुनुहोस् है, अनि तपाईँहरूले नै पछिको दिनमा यो सिक्किमलाई कहाँ पुऱ्याउनुहुन्छ है, अब तपाईँहरूको हातमा छ। त्यसको लागि हामी तपाईँहरूलाई जोर सघाउने भनेर यो पनि म तपाईँलाई आश्वासन दिन चाहन्छु। अब यस्तो खाले प्रोग्रामहरू अब हेर्नुहोस्, अब this is, I think, for the first time यस्तो खाले प्रोग्राम अर्गनाइज भएको सिक्किममा। त्यसले गर्दाखेरि फर्स्ट टाइममा यो सबै गाउँ बस्ती पुग्दैन होला, सबैजनालाई जानकारी हुँदैन होला है। This will be a work in progress है। तर आजको यो जुन चाहिँ न्युज हेर्छ, समाचार हेर्छ, आजको जति पनि पब्लिसिटीहरू हेरेर हाम्रो भाइ बहिनीहरू अझै पनि यहाँ आएर पार्टिसिपेट गरेर भविष्यमा यो प्रोग्रामलाई अझै पनि हामीले के भन्छ ठुलो बनाउने है, मैले एउटा पोटेन्सियल देखिरहेको छु। अनि अब कसलाई फाइदा हुनु नहुनु त I think that depends on the individual also। अब एकदमै जसलाई अब है वान्ट्स टु गेट इन्सपायर्ड है, जो आएर चाहिँ यहाँ आएर राम्रो राम्रो कुरा सिक्ने उहाँलाई आयो भने त उहाँहरू नआए पनि यहाँ सानो भिडियो मार्फत पनि उहाँ इन्सपायर हुनसक्छ। तर भए पनि यहाँ आएर आँखाले नै देखेर अनि उहाँहरूकोबाट राम्रो प्रकारले जुन चाहिँ एक्सप्लेन आजको दिनमा मलाई पनि गर्यो, त्यो अनुसारले स्टुडेन्ट्सहरूलाई पनि गरिदिन्छ होला भनेर मलाई आशा लागिरहेको छ। त्यो अनुसारले एक्सप्लेनेसन उहाँले सबै लियो भने त उहाँहरू अभियसली नै है, को न को अब 100मा 100 नै त इन्सपायर हुँदैन होला, तर 100मा इभन 2% पनि इन्सपायर भएर कोही न कोही हाम्रोबाट है एउटा साइन्टिस्ट भइदियो, पछिको दिनमा एउटा अन्टरप्रेनरसिपको लाइनमा गइदियो र उहाँले पनि यस्तो इनोभेसनहरू सिक्किमको लागि ल्याइदियो भने that will be a big plus, not just for him or her, तर सबै सिक्किमको लागि नै यो प्लस हुन्छ है। अनि यस्तो प्रोग्राम अझै पनि अब स्टेट गभर्मेन्टले, अझै पनि हाम्रो एमपी साहबहरू, अरू जति पनि हाम्रो लेजिस्लेटर्सहरू छ, अरू जति पनि सङ्घ संस्थाहरू छ है, हामीले धेरैवटा यस्तो प्रोग्राम्सहरू गर्छौँ। हामीले आफ्नो जातीय कार्यक्रमहरू ठुल्ठुलो मनाउँछौँ, हामीले अरू अन्य है नाचगानको प्रोग्रामहरू धेरै गर्छौँ, हामीले धेरै धेरैवटा यस्तो प्रोग्रामहरू सिक्किमकोले त सबैले बुझिसकेको छ। तर यो खाले प्रोग्रामलाई पनि अब हामीले बिस्तारै बिस्तारै यो कल्चरमा ल्याउनुपर्छ जस्तो मलाई जरुरी लाग्छ। किनभने यो खाले प्रोग्राम चाहिँ आजको दिनको युवाले मागेको छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि यो खाले प्रोग्राम गराउनुको लागि भविष्यमा हामी पनि जोड गर्छौँ र एमपी साहबलाई अनि जति पनि आजको अर्गनाइजिङ टिम छ है, पछिको दिनमा गएर यो प्रोग्रामलाई अझै भव्य रूपले बनाउनुको लागि हामी पनि भविष्यमा सघाउँछौँ भनेर त्यो आश्वासन दिन चाहन्छु। अब I think अहिले हेर्नु पऱ्यो भने artificial intelligence is the future है, किनभने आजको दिनमा हामी पनि कति अल्छे भइरहेको छौँ है। आजको दिनमा मोबाइलमै आर्टिफिसियल इन्टेलिजेन्सले गर्दाखेरि एप्लिकेसन त प्रायः प्रायःले लेख्नु छोडिसक्यो। अब हामीले क्लास 5-6मा जति पनि एप्लिकेसन ड्राफ्ट गर्नु सिकेको थियो, त्यो अब बिस्तारै बिस्तारै हामीले बिर्सिँदैछौँ है। त्यसले गर्दाखेरि यही टेक्नोलोजीलाई अब एउटा बेन होइन, तर एउटा बुनको है माध्यमले लिनुपर्छ। अनि यसलाई चाहिँ कसरी हामीले आफ्नो लाइफस्टाइलमा प्रफिटेबल बनाउनु पर्ने है, कसरी फाइदामन्द बनाउनु पर्ने, त्यसमा चाहिँ हामीले अगाडि बढ्यो भने चाहिँ भविष्यमा राम्रो हुन्छ होला। तर यसको एकदमै राम्रो सही प्रयोग हामीले गर्नु पर्यो। यसलाई हामीले आफ्नो लाइफस्टाइललाई अल्छे बनाउने होइन, तर आफ्नो लाइफस्टाइललाई एउटा के भन्छ भिन्दै टुलको जस्तो हामीले एउटा युज गर्नुपर्छ। त्यसले गर्दाखेरि I think everybody should come up and accept अब यो AI is the future भनेर अब मलाई पनि लाग्छ। तर यसलाई एकदमै सही के भन्छ डाइरेक्सनमा लिएर हामीले जानुपर्छ। अनि that is a very big challenge। अनि I think the upcoming generation है, उहाँले एकदमै राम्रोसँगले बुझ्छ होला, किनभने हामी पनि when we are growing up, mobile phones were just coming, तर हामीले पनि राम्रो ढङ्गले नै मोबाइल फोनको प्रयोग गरे जस्तो चाहिँ मलाई लाग्छ। सो the coming जेनेरेसनको लागि अब artificial intelligence will be a very big challenge है। त्यो च्यालेन्जलाई राम्रोसँगले एक्सेप्ट गरेर लान्छ भनेर त्यो पनि मलाई ठुलो आशा लागिरहेको छ।